छ नेप्से अपडेटमा। भोलि मार्केट खुल्छ, आज चाहिँ नोभेम्बर 1 है। तपाईँले मन्थली पनि हेर्न सक्नुहुन्छ, विकली पनि हेर्न सक्नुहुन्छ। अब मन्थली विकली दुइटै हेऱ्यो भने टाइम लामो हुन्छ है, त्यसैले मैले विकली हेर्छु प्रायः है। र विकली असाध्यै राम्रो छ, किनभने यो मैले भनेको थिएँ 2480 को जोन एकदम क्रुसियल हो। किन क्रुसियल हो भने नि, यसमा चाहिँ आजभन्दा एक वर्ष अगाडि जब अर्थमन्त्री बन्नुभएको थियो के हो विष्णु पौडेल, त्यसपछि बढेको थियो, यसरी यहाँसम्म बढेर अनि त्यसले बटम बनाएको थियो, त्यसको क्लोजिङ पोइन्ट। र अस्तिको जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलन यहाँ भएको छ, त्यसपछि मार्केट डाउन भयो र 2 दिनपछि मार्केट खुल्दाखेरि त्यो उठेको छ कि मार्केट होइन, त्यसको ओपनिङ रेन्ज सबै एउटै रेन्जमा छ क्या। त्यसैले चाहिँ यो एकदम इम्पोर्टेन्ट जोन हो है। र यही जोनमा टच भएर लोवर विक बनाएको छ अस्तिको हप्ता, त्यो असाध्यै राम्रो पोजिटिभ हो है। र त्यसमा टच गरेर माथि गएको छ। अझै पनि भन्छु, एउटा अझै खुड्किलो छ, यो खुड्किलो भनेको यही रेन्ज हो, मैले यहाँ लगाइदिएको छु नि माथि आउँदा 2627 लगभग एराउन्ड 2627 को एराउन्डमा एउटा खुड्किलो छ अझै है। त्यो खुड्किलो छ, किन मैले खुड्किलो भनेको भने नि, मार्केटले लेटेस्ट जोन छ नि टप र बटम त्यसलाई रियाक्ट गर्छ क्या। जस्तै यो जेनजीको आन्दोलन भयो, त्यसपछि मार्केट उठेको छ नि, र त्यहाँ सेलिङ आएको छ त्यो ठाउँमा है। र अस्ति पनि फेरि सेलिङ आएको छ यहाँ त, दुईचोटि सेलिङ आइसकेको छ यहाँ, र अब फेरि जान खोजिरहेछ। अब तेस्रोचोटि पनि हामीले what we can expect, हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने तेस्रोचोटि पनि सेलिङ आउने नै चान्स हुन्छ है, नआउन पनि सक्छ, तर प्रोबेबिलिटी के देखिन्छ, सेलिङ आउन सक्छ है। त्यसैले यो जोनलाई वाच गर्नु होला भनेर तपाईँलाई पहिले भनेको थिएँ। र अब हामी त्यही जोनमा पुग्दैछौँ। ओके, अब यो हप्ता हामी त्यही जोनमा पुग्दैछौँ, हेर्छौँ हामी के हुन्छ। ओके, सो क्यान्डल राम्रो छ, भोल्युम पनि राम्रो छ। एभरेज भोल्युम भन्दा के छ चेक गर्नु, एभरेज भोल्युम तपाईँलाई चेक गर्न आउँदैन भने हेर्नु त, तपाईँले यो भोल्युमहरू चाहिँ एभरेज भोल्युमभन्दा तल छ कि माथि छ भनेर तपाईँले चेक गर्न आउँदैन भने के गर्नु भने यो भोल्युममा आउनु, यहाँ हेर्नु त, यहाँ देख्नु एउटा चक्र, यो चक्रमा क्लिक गर्नु, स्टाइलमा जानु, यहाँ हेर्नु त, यहाँ भोल्युम एमएममा लाउनु, यो स्मुथ नलाउनु, भोल्युम एमएममा लाउनु, अनि तपाईँले देख्नुहुन्छ सो मुभिङ एभरेजभन्दा अलिकति कम रहेछ है त, कमै छ। सो भोल्युम के रहेछ, मुभिङ एभरेजभन्दा अलिक कम छ। तर अब यो हप्ता के हुन्छ हेरौँ है त। र मलाई सिएलआई को बारेमा भन्दै हुन्छ एकजना, सिएलआईमा चाहिँ इन्भेस्टिङ गर्दा हुन्छ भनेर सोध्दै हुन्छ एकजना साथीले, टिकटकमा सोध्दै हुन्थ्यो, सिएलआईमा इन्भेस्टिङ गर्दा हुन्छ भने मजाले इन्भेस्ट गर्दा हुन्छ, मजाले है, तर लङ टाइम फ्रेममा हुन्छ क्या, बुझ्नु, सिएलआईमा हुनु। र यसको प्रफिट पनि राम्रो छ, किन सरी प्रफिट भन्दा प्रफिट र यसले डिभिडेन्ड दिने पनि राम्रो छ। सिएलआई पहिले मलाई पनि परेको थियो, सायद यसको राइट्स के राइट्स बनाएको छ, आइपिओ भर्खर आएको, यो प्रिमियममा यसलाई आइपिओ निकालेको, यो सिएलआई मलाई पनि परेको थियो, मैले बेचिसकेँ है। मजाले इन्भेस्ट गर्दा हुन्छ, किनभने ब्याङ्कहरूले लगानी गर्ने भनेको यस्तैमा हो है। तपाईँले हेर्नु, ब्याङ्कहरूले चाहिँ ब्याङ्किङमा लगानी गर्न पाउँदैन, माइक्रो फाइनेन्समा, फिनेन्समा, डेभलपमेन्ट ब्याङ्कमा, यो चारवटा सेक्टरमा पाउँदै पाउँदैन। अब बाँकी रह्यो कुन कुन सेक्टर, यो एउटा नन लाइफ भयो, नन लाइफ अहिले के छ, डाउन टाउनमा नेगेटिभ इम्प्याक्ट छ यो आन्दोलनले गर्दा, मेबी त्योले अब अलिक लङ टाइम फ्रेमलाई हेरेर इन्भेस्ट गर्यो भने गर्न सक्ला। एउटा non life, life, manufacturing, hydro power, trading, investment, यो 5-6 वटा सेक्टर छ होइन, अरूभन्दा सेक्टर त छैन इन्भेस्टमेन्ट गर्नलाई। सो उनीहरूले त सेक्योर एक वर्षसम्म उनीहरूले फेरि इन्भेस्ट गर्न पाउँदैन, त्यसैले उनीहरूले एकदम सेक्योरमा हाल्छ। अब हाइड्रो पावर चाहिँ त्यति सेक्योर छैन, तर लाइफहरू चाहिँ के छ, सेक्योर देखिन्छ लाइफहरू चाहिँ है। सो उनीहरूले यस्तैमा हाल्ने हो। अब एक दुईवटा क्वेसन लिन्छु ल। एचएलआईको हेरिदिनु न, एचएलआई हेरौँ ल, एचएलआई। सो अब एचएलआई हेर्नु भने अहिलेसम्म चाहिँ यो डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्डमा कसरी डाउन ट्रेन्डमा छ भने तपाईँ हेर्नु भने यहाँ हेर्नु, डाउन ट्रेन्डमा छ भन्नुभयो, हेर्नु यसरी गइरहेको छ, अहिलेसम्म गएको देखिन्छ यसरी हो, अहिलेसम्म गएको। अब यसरी गएको छ, तल गएको छ, फेरि माथि गएको छ, फेरि तल आएको छ। अब के हुन्छ यो त थाहा छैन मलाई, तर यो तपाईँले अहिले बाइङ जोनमा छ, यो भनेको बाइङ जोन हो तपाईँको, बुझ्नुभयो, यो जोन भनेको बाइङ जोन हो। हेर्नु त यहाँ एकचोटि, दुईचोटि, यहाँ पनि किनेका छन् तिनचोटि, र यही जोन छ। सो तपाईँले यो जोनमा आयो भने बाइङ गर्ने हो, र यो जोनमा आयो भने तपाईँले के गर्ने हो, सेलिङ गर्ने हो है एचएलआईको। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ, बाइङ जोनमा हुनुहुन्छ। तमोर कतिसम्म जान सक्छ भनेर सोध्नुहुन्छ यहाँ साथीले। तमोरको हेर्नु ल, तमोरको हेरौँ, TAMOR Tamor, म विकलीमा छु ल। सो तमोर कतिसम्म जान सक्छ भनेर भन्दै हुन्छ साथीले। अब तमोर जानलाई नि अब हेर्नु पहिलेको हेर्नु, यो पहिलेको यहाँ हेर्नु त, यहाँ सपोर्ट लिएर उठेको थियो क्या, हेर्नु त यो हेर्नु त, यहाँ हेर्नु ल, म एकचोटि यहाँ सपोर्ट लिएको छ, म पहिला लाइन तानिदिन्छु अनि त्यसपछि तपाईँलाई देखाउँछु ल। यहाँ हेर्नु है त, अल्ट एच ल हेर्नु, यहाँ त पहिले एकचोटि यहाँ सपोर्ट लिएको छ हेर्नु त, दोस्रोचोटि पनि सपोर्ट लिएको छ हो। अब तेस्रोचोटि के भयो भने यहाँ सपोर्ट लिएको थियो तर के यसलाई सपोर्टलाई ब्रेक गर्यो, तल आइदियो। अब फेरि यहीँ आएर सेलिङ आएको छ हेर्नु, यही सपोर्ट रिजनमा आएर यहाँ सेलिङ देख्नुभयो है। सो पहिलेको डिमान्ड जोन जुन थियो, पहिले यो डिमान्ड जोन थियो, तर अहिले डिमान्ड जोनमा के आयो, सप्लाई आयो है। सो अहिले तपाईँ के हुन्छ, सप्लाई देख्नुहुन्छ यसमा हो, सप्लाई जोन छ। अब तपाईँले भन्दै हुन्छ यो कतिसम्म जाला भनेर सोध्दै हुन्छ भने अहिले चाहिँ यो सप्लाई जोनमै छ, यो सप्लाई जोनमा हो। के गरी योभन्दा माथि ओभरकम गर्यो भने यो अर्को यसको सप्लाई जोन है, यसलाई खाइदियो भने, यो अहिलेको जोनलाई खाइदियो भने 540 भन्दा माथि तपाईँ जानुभयो भने यसको सप्लाई जोन आउँछ। ओके, तमोर भयो। अर्को कुन छ, एसएसएचएल हेरौँ ल। एसएसएचएल को के छ स्थिति? ओके, एसएसएचएल को स्थिति हेर्नुभयो भने अब हेर्नु त, यो जेनजीको आन्दोलन भएपछि कहाँदेखि उठेको छ मार्केट हेर्नु त, मार्केट उठेको ठाउँ यो एकदमै इम्पोर्टेन्ट जोन यो भयो है, यो जोन भयो। योभन्दा तल चाहिँ मलाई लाग्दैन, 155 भन्दा तल आउँदैन। र तपाईँले हेर्नुहोस्, जस्तै तपाईँलाई याद छ भने एक वर्ष अगाडि मलाई याद छ 160 रुपियाँ पाउँथ्यो, 160 रुपियाँमा थियो। के थियो भने कुमारी ब्याङ्क 160मा थियो। त्यो कहाँ पुग्यो भने त्यो लगभग लगभग 220सम्म पुग्यो, 220 230 कति रोक्नु ल, हेर्नु ल कुमारी केबिएल यहाँ हेर्नु कति थियो भने 135 रहेछ हेर्नु त, 135बाट कहाँ पुगेको छ हेर्नु त, 272सम्म पुगेको छ हेर्नु त। हो, मैले किन देखाएको भने तपाईँले इन्भेस्ट गर्ने भनेको 100देखि 200 को है, र आजको भोलि हुँदैन फेरि, यो आजको भोलि बढ्दैन, तर जुन दिन मुभ आउँछ नि सेयर बजारमा मजाले मुभ तपाईँले कमाउनुहुन्छ पैसा हेर्नु त। जसले 135मा 130मा किन्यो, यहाँ हेर्नु 130मा किन्यो एक वर्ष, जुन मैले एक वर्ष अगाडि कुरा गर्दैछु, यो चाहिँ विष्णु पौडेल अर्थमन्त्री भएपछि बढेको छ क्या हो। यहाँ किन्ने मान्छेले त यहाँ बेच्दाखेरि कति प्रफिट भयो त आफै विचार गर्नु त। सो हेर्नु त कति पर्सेन्टेज प्रफिट भयो, असाध्यै ठुलो प्रफिट भएको छ पर्सेन्टेज, निकाल्नु पर्सेन्टेज है त। तपाईँलाई निकाल्न आउँदैन, म आफै निकालिदिन्छु ल। हेर्नु पर्सेन्टेज हेर्नुहोस्, यहीँबाट यहीँ पनि छ क्या पर्सेन्टेज, यहाँ रोक्नु म देखाइदिन्छु ल, तपाईँलाई म देखाइदिइहाल्छु। यहीँ छ पर्सेन्टेज, रोक्नु, म भोल्युमलाई हटाइदिन्छु। तपाईँलाई पर्सेन्टेज पनि हेर्नु पऱ्यो भने रोक्नु ल, म तपाईँलाई देखाउँछु कहाँ छ हेर्छु। यो होइन, यो पनि होइन, यो हेरौँ, यो पनि होइन। मैले धेरै भयो कि नचलाएको नहेरेको, त्यसैले मैले भेटिनँ। रोक्नु, यही हो जस्तो लाग्छ, यतै छ, यहाँ पनि भेटिनँ, मैले भेटिनँ कि साथीहरू। तपाईँलाई म खोज्छु ल, कुनै दिन खोजेर म तपाईँलाई भन्छु ल। आज मैले भेटिनँ, यहाँ छ कतै बुझ्नु भयो, मैले धेरै भयो कि नचलाएको, एकचोटि हेरौँ ल। मैले धेरै भयो नचलाएको, यो यहाँ पर्सेन्टेज पनि देखाउँछ क्या, जुन मैले अहिले भेटिनँ ल, अहिले मैले भेटिनँ, त्यो भेटिनँ मैले। छ कतै छ, कहाँ छ भेट, ए यहाँ छ, रोक्नु ल। ल 84 डेजमा कति बढ्यो, 84 डेजमा हेर्नु त ल, हेर्नु 84 डेज कतिमा लागेको छ हेर्नु, यहाँ हेर्नु 84 डेज देख्नुभयो, यहाँदेखि यहाँ बढ्नलाई 84 डेज लाग्यो अरे है। र पर्सेन्टेज हेर्नु त 105% छ बढेको, हेर्नु त। ल ल तपाईँले जसले उसले इन्भेस्ट गर्यो होइन, 10 लाख इन्भेस्ट गरेको भए त 20 लाख हुने रहेछ त होइन। सो तपाईँले इन्भेस्ट गर्ने भनेको यी नै हो, यस्तै कम्पनीमा जुन देख्नु नि 100देखि 155, 100 कति छ, 100देखि 200को रेन्जमा छ नि कम्पनी, इन्भेस्ट गर्नु अनि हात बाँधेर बस्नु है। कुनै बेला मुभ आउँछ, त्यो मुभमा तपाईँले बेच्ने हो, बुझ्नुभयो।
र अब घटे कति घट्छ र एसएसएसएलको हेर्नु ल, एसएसएसएलको हेर्नु घटे कति चाहिँ घट्छ, घटे 15-20 रुपियाँ घट्छ। किन? एकदम लोमा छ नि त प्राइस, 173 छ नि त होइन। घट्यो भने घट्न सक्छ, घट्दाखेरि थोरै घट्छ, तर बढ्यो भने चाहिँ के हुन्छ, अघि मैले देखाएँ नि तपाईँलाई है। अब यो हेर्नु, यो चाहिँ के भन्नु थियो एसएसएलको चाहिँ के भन्नु थियो मैले बिर्सेँ, म हेर्दैछु ल। एसएसएलमा अब यो जेनजीको आन्दोलन भएपछिको यो आन्दोलन, यो हो सपोर्ट जोन यो भयो, तर यसको सपोर्ट जोन यहाँ पनि देखिन्छ एउटा होइन, यही सपोर्ट जोन पनि देखिन्छ यहाँ। सो यही जोनलाई गएर टेकेर माथि गयो जस्तो देखिन्छ। र यो जोनमा छ नि, यो जोनमा चाहिँ सप्लाई आउँछ फेरि, यसको सप्लाई जोनमा छ, बुझ्नुभयो? यो भनेको सप्लाई जोन हो, यो भनेको 180 कट्ने बित्तिकै यहाँ सप्लाई जोन छ यसको है त। र यो यसो हेर्दाखेरि अप ट्रेन्डमा हिँडे जस्तो पनि देखिन्छ। किन अप ट्रेन्डमा हिँड्यो भने यहाँ हेर्नु, यो हाई बनाउन आयो, हाई बनाऊ, यो लो आयो, त्यो चाहिँ हायर हाई हायर लो, फेरि माथि जाएछ, यसरी गयो भने यो अप ट्रेन्ड हुन्छ फेरि। ओके, अब तपाईँको त्यो युट्युबबाट लिएँ ट्रेड भने यता अलिक अलिक तलबाट लिउँ ल। ल एक दिन निफ कुन लिउँ त, कति एक दुई दिन भएन, एक दिनको लिउँ ल, निफ ल एसपिपिएलबाट लिउँ ल। र एसपिपिएलको के छ स्थिति हेरौँ है त। सो एसपिपी मैले ग्रुपमा त भनिसकेको थिएँ सप्लाई जोनमा छ भनेर होइन, यो सप्लाई जोनमा छ। र जहाँसम्म लाग्छ अब हेर्नु, मैले के भन्ने भने नि, मैले चाहिँ जेपिटी बोल्न मिल्दैन, मैले भन्ने के हो जे देखेँ त्यही भन्ने हो। जस्तै यहाँ अप्पर विक भनौँ नि, यो अप्पर विक भनेको के हो, सेलिङ हो, बुझ्नुभयो। लोवर विक भनेको के हो, बाइङ हो। तपाईँले के देख्नु, अप्पर विक ठुलो छ लोवर विक भन्दा, that is selling धेरै छ बाइङ भन्दा, यो बुझ्यो। अब यहाँ के छ, यसमा सेलरले कन्ट्रोल गरेको छ, यो क्यान्डल भनेको सेलरले कन्ट्रोल गरेको छ। सेलरले कन्ट्रोल गरेपछि के हुन्छ, मोस्ट प्रोबेबिलिटी अर्को हप्ता पनि तपाईँले के देख्नुहुन्छ, धेरै चान्स के हुन्छ, सेलिङ आउने चान्स हुन्छ। त्यही कुरा म भन्छु। सो म के भन्छु भने यसमा सेलिङ आउने चान्स धेरै हुन्छ। मैले किनभने यसको अप्पर विक ठुलो छ है लोवर विक भन्दा, that's why है। सो यसमा सेलिङ आउँछ। आरएफपिएल के होला? अब आरएफपिएल सायद यसले राइट सेयर तपाईँको खातामा आएकै आएन राइट सेयर। सो याद गर्नु, जब राइट सेयर तपाईँको खातामा आउँछ नि, यो भयङ्कर उडान लिन्छ। जुनै पनि स्क्रिप्ट याद गर्नु, वरुण भयो होइन, जसले राइट सेयर इस्यु गरेको छ है, राइट सेयर खातामा आउनु पऱ्यो क्या। जुन दिन खातामा आउँछ नि त्यो बेलादेखि उनी उडान लिन्छ, प्रायः त्यही हुन्छ है। लाइफ साइकल त्यही हुन्छ कि उसको, यो राइट सेयरको लाइफ साइकल त्यही हो। म पनि एनजिपिएलमा किनेको छु र मैले अरूलाई पनि ट्र्याक गर्दाखेरि त्यही देखेको छु, मैले त्यही भनेको तपाईँलाई है त। सो तपाईँ यो हेर्नु त आरएफपिएल एक्ज्याक्टली तपाईँ बाइङ जोनमा आउँछ, हेर्नु त, तपाईँले बाइङ जोनमा किन्छ छ यो, हेर्नु त यहाँ सपोर्ट देखिन्छ तर यो भ्यालिड छैन, बुझ्नुभयो। के हुन्छ भने यो ट्रेन्ड लाइन हो तर यो भ्यालिड छैन। ट्रेन्ड लाइन भ्यालिड हुनलाई तिनवटा पोइन्ट चाहिन्छ, तर यहाँ हेर्नु त यहाँ के छ, जोन जे मर्फीले त्यही भन्छ। जोन जे मर्फीको किताब पढ्नुभयो भने यो एउटा पोइन्ट भयो, यो दुईवटा पोइन्ट भयो, अर्को पोइन्ट खै त छैन। सो यो भ्यालिड छैन तर हेर्दाखेरि चाहिँ यहाँ देखिन्छ। ओके, यो सप्लाई जोन के अरे डिमान्ड जोनमा छौँ त अहिले हामी। ओके, यसको सिबिबिएलको एनालाइसिस भन्नु, सिबिबिएल हेरिहाल्नु, सिबिबिएल हेरिहाल्नु है त। सो सिबिबिएल हेर्नुभयो भने सिबिबिएलको एकचोटि हेऱ्यो भने यसलाई हटाउँ ल, यो डिलिट गरौँ। सो सिबिबिएल हेऱ्यो भने यसले पनि सायद यसरी पनि जान्छ कि, हेरौँ ल। सो 1 पोइन्ट 2 पोइन्ट यो पनि भ्यालिड छैन। सो यो यहाँ आयो भने, यो जोनमा आयो भने त हेर्नु 925 आयो भने मजाले उठाउने हो। यो जोनमा तपाईँले यो लाइनलाई टच हुन आयो भने तपाईँले मजाले उठाउने हो, बुझ्नुभयो। र यसको सेलिङ जोन भनेको कहाँ हो, जहाँ अस्ति जेनजीको आन्दोलन आएपछि उठेको छ नि त्यो जोन भनेको एकदम इम्पोर्टेन्ट हो। जहाँ रिसेन्ट सेलिङ आएको छ नि तिनै मार्केटले रियाक्ट गर्छ। सो अघि नेप्सेमा पनि मैले त्यही भने नि तपाईँलाई, नेप्सेको रियाक्ट गर्ने जोन त्यो एकदम इम्पोर्टेन्ट जोन छ है त। अहिले पनि यही जोन छ। ओके, सिबिबिएलको 1023 भन्न खोजेको। अर्को लिइहालौँ, फर्स्ट एनजिपिएलको हेर्नु लिइहालौँ, एनजिपिएलको एनालाइसिस हेरिदिइहालौँ। सो एनजिपिएल हेर्नुभयो भने यसले चाहिँ डाउन ट्रेन्ड समातेको थियो। हेर्नु त, किनभने डाउन ट्रेन्ड समातेको थियो भने यो पहिलेको छ नि, यो लोलाई ब्रेक गरेर सिधै तल आएको छ हो, लो बनाउन आयो हो। अब लो बनाउन आयो, यहाँ लो भयो, अब यो माथि गइरहेछ है, माथि गएर चाहिँ अब यसले अहिलेसम्म चेन्ज अफ क्यारेक्टर भएको छैन, तर त्यो दिन जुन दिन हुन्छ त्यो दिन चाहिँ फेरि डाउन ट्रेन्डदेखि अप ट्रेन्ड गयो भने सम्झे हुन्छ, तर अहिले चाहिँ चेन्ज अफ क्यारेक्टर भएको देखिँदैन। So we have to wait है त। सो अब यसको डिमान्ड, अब यसको डिमान्ड सप्लाई जोन हेर्नुभयो भने यसको सप्लाई जोन यही हो, जुन पहिलेको लो बनाएको थियो नि, यो लोमा यसलाई खान्छ, खाए योभन्दा माथि जान्छ भने यो गुड टु गो। जस्तै यो हेर्नु त, योभन्दा माथि बसिरहेको छ, एल्ट एस लेख्नु ल, यो क्लोजमा लिन्छु म, जहिले क्लोजमा लिन्छु म है। हेर्नु यो माथि ट्रेन लाइन माथि बसेछ, भोल्युम पनि ठिकठाकै आएको जस्तै आएको देखिन्छ, तर एभरेज भोल्युमभन्दा कम छ। सो एकचोटि एभरेज भोल्युमभन्दा कम देखिन्छ है, कम छ। सो हेरौँ अब यो ट्रेन, यो डिमान्ड, यो पहिले सपोर्ट लिएको जोनमै आएको छ र योभन्दा माथि पनि सप्लाई जोनै छ। सो यो जोन अलिक क्रुसियल छ, यो जोनभन्दा माथि चाहिँ गयो भने फेरि माथि जान्छ, यहाँ पुग्छ, फेरि सिधै यहाँनिर पुग्छ ल, 500 440। तर अहिले यो जोनमा एकदम डिभाइडिङ जोन छ यो भनेको है, यो जोनमा सप्लाई जोन छ। युएआइएल भनेको के हो? युएआइएल ओके, यो के हो? नन लाइफ। नन लाइफ चाहिँ त्यही नेगेटिभ सेन्टिमेन्ट छ होइन। त्यसैले हेर्नु त अब नन लाइफ चाहिँ अहिलेसम्म डाउन ट्रेन्डमा छ, हेर्नु क्लियरली डाउन ट्रेन्डमा छ। किनभने हेर्नु यो पहिले यहाँ हेर्नु त यो हाई बनायो यहाँ है, त्यो सिधा यो पहिलेको लोलाई ब्रेक गर्यो हो, त्यसो फेरि यो लोवर हाई बनाउन गयो, फेरि लोवर लो बनाउन आयो, अब फेरि लो, यो यसरी यस्तो जाला, कुन प्याटर्न बनाएको छ अहिले थाहा हुँदैन, तर यसो हेर्दाखेरि यो के छ, डाउन ट्रेन्डमा छ। सो अब डाउन ट्रेन्डमा भएको स्क्रिप्टमा नो इन्ट्री, हामी इन्ट्री गर्दैनौँ। सो एनएलएससी र आइएससी कति, म एउटा त लिन्छु ल, एनएलआइसी, किनभने धेरैजनाको लिनुपर्छ। एनएलआइसी कति जाला हेरौँ ल। सो मलाई मनपर्ने स्क्रिप्ट एनएलआइसी कति जाला भनेर सोध्दै हुन्छ उहाँले होइन। यो तपाईँको जुन जोनमा आएको छ नि यो सबै सप्लाई जोनमा हो, यो जोनमा सस्टेन गरेर माथि गयो भने सिधै यहाँ पुग्छ फेरि हो। सो अहिले तत्काललाई एक्सपेक्ट गरौँ 850 भन्दा माथि जान्छ, 870 जाला अहिलेको है। र यसलाई पनि योभन्दा माथि गयो भने चाहिँ अब यो जोनमा सप्लाई आउँछ फेरि, यो जोनमा, यो भनेको 920 कटेपछि फेरि सप्लाई आउँछ हो। सो अहिले तत्काललाई चाहिँ मैले देखेको यो एभरेज भोल्युमभन्दा, भोल्युम हेर्नु त एभरेजभन्दा तलै छ। सो अहिले हामी यो सप्लाई जोनमै, पहिलेको सप्लाई जोनमै आइरहेको छौँ, यहाँ सप्लाई पनि देखिन्छ। सो अहिले हामी सप्लाई जोनमै छौँ, तर क्यान्डल हेर्ने भने चाहिँ यसको रियल बडी के छ, अप्पर विकभन्दा ठुलो छ। सो बायरहरू स्ट्रङ नै देखिन्छ है त। सो पोजिटिभ देखिन्छ, त्यसैले म अलिकति माथि जान्छ जस्तो लाग्छ है त, तर मलाई अलिकति माथि अझै जान्छ जस्तो देखिन्छ। यो एडिबिएल किन्न फन्ड जस्तो भयो। अब एडिबिएल त बेस्ट भइहाल्यो नि, एग्रिकल्चर डेभलपमेन्ट भयो होइन, नेपाल स्टकै खुल्दैन मेरो। एडिबी हेरौँ ल, .np ल हेरौँ है त, एडिबिएल फन्डामेन्टली स्ट्रङ छ नि, यहाँ हेर्नु त फाइनेन्सियल। सो पी हेर्नु त होइन, तपाईँले जहिले हामी पी चाहिँ पी क्या उसले भन्छ कि वारेन बफेटको कहाँ पढेको थिएँ क्या, जहिले पी चाहिँ 10 देखि 20 को रेन्ज भएको स्क्रिप्ट छान्नु भन्छ क्या उसले है, बुझ्नुभयो? बुझ्नुभयो नि? नेटवर्थ पर सेयर कति लेखेको यो कसरी भयो हेर्नु त, पहिले पहिले यहाँ यति थियो, सिधै बढेको छ, के कारण छ होला त्यो हामीले यहाँ हेर्नुपर्छ ल, रिपोर्ट हेर्नुपर्छ किन यस्तो भयो है। सो इपिएस हेर्नु, पी रेसियो हेर्नु, ठिक छ। यस्तो 10 देखि 20 को जुनमा पी रेसियो छ नि, तपाईँले अब कुनै तपाईँले हेर्न आएन, केही पनि आएन है त, वारेन बफेटले नै भने जस्तो लाग्छ मलाई, कुनै कसैले भने जस्तो लाग्छ, ठुलै मान्छेले भनेको थियो, 10 देखि 20 को पी रेसियो छ भने मजाले मजाले त्यो स्क्रिप्टलाई छान्नु भन्छ कि उसले, याद गर्नु होला है त। 10 देखि 20 को पी भएको। एसपिडिएलको भन्नुभएको छ हेर्नु ल, एसपिडिएलको ब्रोकर होल्डिङ पनि हेरिदिनु भन्नुभएको छ, म यहाँ ब्रोकर होल्डिङ हेर्दै जान्छु। सो एसपिडिएल हेर्नु भने यो अप ट्रेन्डमा गयो जस्तो देखिँदैन, जहिले पनि यसरी देख्नुभयो भने यस्तो हेर्नु, मैले पहिले पनि भनेको थिएँ नि, तपाईँले यसरी माथि गएको देख्नुभयो भने यो सबै अप ट्रेन्डको सङ्केत हो। हो। एक हेर्नु यहाँ हेर्नु त, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि। सो यो भ्यालिड ट्रेन्ड लाइन छ, एकदम भ्यालिड छ, किनभने यसलाई चारचोटि, तिनचोटि, दुईचोटिभन्दा बेसी टच भइसकेको छ हो। र याद गर्नु, जति धेरै टच भयो नि त्यति भ्यालिड हुन्छ, बुझ्नुभयो? जति जतिवटा पोइन्टले ट्रेन्ड लाइनलाई टच गर्छ धेरै पोइन्टले त्यति इफेक्टिभ बन्छ त्यो ट्रेन्ड लाइन। ओके, सो यो तपाईँ अहिले बाइङ जोन हुन्छ, यो भन्दा बाइङ जोन हो। अब यसको सेलिङ जोन पनि छ सेम यही। अब यो यताबाट लगाइदियो भने हेरौँ, सो यो सबै सेलिङ जोनमै छ ल। अब यसको एक्ज्याक्ट त निक्लेन, तर यो सेलिङ जोन छ, यस अप्पर विक जोइन गरेको ल, यसको दुईटाको जोइन गरेको ल, यो तेस्रो ल। यो भनेको चाहिँ के हो? सप्लाई जोन हो। सो तपाईँ डिमान्ड जोनमा हुनुहुन्छ, किन्ने जोनमा हुनुहुन्छ। ओके, र याद गर्नु होला यो जेनजीको आन्दोलनपछि कहाँ गएको थियो मार्केटमा, यो जेनजीको आन्दोलन घटायो त्यसपछि गयो, यसलाई खाएको छ हो। सो ठिकै छ, राम्रो छ, राम्रो छ। सो यही हो डिमान्ड जोन, यही हो है। सो जिएलएच बाई गर्ने टाइम भएको हो कि जिएलएच, ओके जिएलएच हेर्नु ल। सो यसलाई अलिक देखेन, राम्रोसँग देखेन। जिएलएच टाइम बाई गर्ने बेला भएको भन्दै भन्नु छ। यो हेर्दाखेरि चाहिँ अब हेर्नु, यो पहिले चाहिँ यो यसरी हिँडिरहेको थियो नि त हो, तर अस्ति के भयो, यहाँ जेनजीको आन्दोलन भयो नि, त्यसले ग्याप डाउन गरेर तल आइदियो हो, तल आइदियो। अनि के भयो, बाउन्स ब्याक गरेर मार्केटले माथि गयो। अब तपाईँले हेर्नुभयो भने यो यसमा सपोर्ट त लिएको देखिँदैन, त्यही पनि यसरी पनि तपाईँ सक्नुहुन्छ, यसरी सपोर्ट लिएर गएको छ जहाँ चाहिँ हो, सपोर्ट लिएर यहाँ टच भएको छ एकचोटि दुईचोटि, इफ यो भ्यालिड छ ट्रेन लाइन है। सो यहाँ सपोर्ट लिएको देखिन्छ र तपाईँले वाच गर्नुपर्ने जोन भनेको यो हो ल। सो बाइङ गर्ने जोन भन्ने भयो भने तपाईँले बाई गर्ने बेला भएको हो भनेर। अब बाई गर्ने बेला त अस्तिको हप्ता थियो, किनभने यो जोनमा चाहिँ एक हप्ता दुई हप्ता बस्यो होइन, एक हप्ता दुई हप्ता बस्यो र यसो ट्रेन लाइन ड्र गर्नुभयो भने तिनै टच हुन्छ। सो बाई गर्ने जोन भनेको तपाईँको 240, 244, 245 हो। तपाईँले 272 हो, 272 भनेपछि यहाँ सेलिङ आउन सक्छ क्या। अहिले सेलिङ आउने जोन भनेको यो 200तिर त जुन दिन जुन बेला तपाईँले किन्नुभएको छ नि त्यही रेन्जमा सेलिङ आउँछ, सेलिङ जोन छ। सो भनेपछि तपाईँले के गर्नुभएको रहेछ, सप्लाई जोनमा तपाईँले किन्नुभएको रहेछ। तपाईँले किन्नुपर्ने के थियो, सप्लाई जोनमा बेच्नुपर्ने, डिमान्ड जोनमा किन्नुपर्ने, उल्टो चाहिँ काम गर्नुभयो तपाईँले। यो 20 मिनटभन्दा धेरै भयो कि म अब यहीँ रोक्छु ल। सर वरुणको हेर्दैन भने वरुणको ल, वरुण हेर्नु, वरुणको के छ। सो हेर्नु, वरुणले राइट सेयरको अब के छ स्थिति, मसँग त वरुण छैन होइन, तर हेर्नु त यो कस्तो गएको छ, सिधै बढ्यो सिधै तल आयो, इन्भर्टेड भी भन्दा पनि हुन्छ होइन, भी सेप रिकभरी भन्छ, तर इन्भर्टेड भी हो, हेर्नु त इन्भर्टेड भी छ हो। अनि के भयो, अब यही जोनमा आएर हेर्नु, यो जोन भनेको इफेक्टिभ जोन छ। अहिले पनि तिनचोटि भइसक्यो जोनमा आएको हेर्नु त, एकचोटि यहाँ आयो, दुईचोटि जेनजीको आन्दोलनमा, अस्ति पनि आएर टच गरेर यतैतिर छेउमा आएर गएको छ। सो यो एकदम तपाईँ अहिले के छ, बाइङ जोनमा छ, नो सेल, सेलिङ नगर्ने, यो सेलिङ गर्ने जोन होइन, बाइङ गर्ने जोन हो। एनआरआइसीको भन्नुभएको छ। अब एनआरआइसीमा सबैभन्दा हेर्नु हेभी एकुमुलेसन भएको स्टक भनेको एनआरआइसी हो, सबैभन्दा ठुलो लगानी भएको एनआरआइसी स्टक, एनआरआइसी हो भन्नुभयो। सो एनआरआइसी त्यत्तिकै अब सबैभन्दा ठुलो लगानी छ, 6 अरबभन्दा बेसी लगानी छ एनआरआइसीमा, कहाँ डुब्छ एनआरआइसी? एनआरआइसी डुब्ने कुरै छैन, एनआरआइसी डुब्ने कुरै होइन। सो तपाईँले हेर्नुभयो भने यो चाहिँ यो ट्रेन लाइन ड्र गर्नु, ट्रेन लाइन ड्र हुन्छ भन्नु, यो ट्रेन लाइन हुन्छ, ट्रेन लाइन देखिन्छ। सो यो भनेको चाहिँ तपाईँले बाइङ जोन हो, अहिले माथि गइरहेछ है। सो अनि अर्को भनेको चाहिँ के छ भने यो जोनमा पहिले चाहिँ सप्लाई आएको थियो होइन, यो जोन छ नि, यो जोन हेर्नु त, यो जोन भनेको छ नि सप्लाई जोन हो होइन, तर यसलाई खाए जस्तो देखिन्छ, तर अलिकति विक पनि बनेको छ। सो यो हप्ता बढ्यो भने पनि अर्को हप्ता तपाईँ सेलिङ आउने देख्नुहुन्छ तपाईँ यसमा है। मैले चार चाँडै लिएको साथीहरू, धेरै लिइनँ। टिआरएसको हेरिदिउँ ल, टिआरएसको यो सो हेर्नु, टिआरएस त पुरै डाउन ट्रेन्डमा छ है। सो अब हेर्नु, don't catch a falling knife भन्छ, जबसम्म यसले कुनै इन्डिकेसन दिँदैन मान्छे जाने तब नगर्नु। हेर्नु त यसरी साफली तल फल भएको छ, त्यसैले यस्तो स्टकमा नछिर्नु होला, don't catch a falling knife. त्यही पनि अब हामीले अब यसले हेर्नुपर्ने जोनहरू यो एकचोटि यो हेर्नु है, यो जोनलाई रियाक्ट गरे जस्तो देखिन्छ, किनभने यसले लोवर विक बनाएको छ। सो यो जोनमा आएको थियो, त्यसपछि बाइङ भयो, अलिकति माथि गयो, त्यही पनि हामी किन्दैनौँ किनभने भोल्युम धेरै आएको छ है। सो त्यही पनि जोन हेर्नुपर्ने जोन भनेको तपाईँले त्यही 700तिरको जोन हो हेर्नुपर्ने है, 700तिर एकदम इफेक्टिभ जोन छ, तर म किन्नु चाहिँ भन्दिनँ, त्यो जोनलाई तपाईँले पहिला हेर्नुपर्छ अनि मात्र। ओके, ट्रेड टावर लिमिटेडको भन्दिनँ न, trade tower, okay trade tower यो लास्ट हो, सक्यो त्यसपछि टिआरएडी ट्रेड टावर। ओके, अब यो चाहिँ के हो भने नि, यो अब डेमा जाउँ, आवरमै जानुपर्छ हेर्नलाई, ट्रेड टावर हो, ल हेर्नु है त। अब यस्तो स्क्रिप्टलाई नि जहिले पनि याद गर्नु नै, कुनै पनि स्टक यसरी बढ्यो भने होइन, जस्तै आइपिओको बढ्छ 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 अनि घट्छ, कहाँ घट्छ थाहा हुँदैन, तर एक ठाउँबाट आउँछ है, र एक ठाउँमा चाहिँ आएपछि बटम बनाएपछि यो फेरि कतै कतै जान्छ र फेरि यो कि यहीँबाट फर्किन्छ कि यो तलै आउँछ फेरि। सो त्यसैले हामीले भन्छ क्या, जबसम्म यसले बटम बनाउँदैन, बटम कतिखेर कन्फर्म हुन्छ भने यो हेर्नु, यो तल माथि त माथि गयो, फेरि यहीँबाट फर्क्यो भने बटम लौ लौ बटम कन्फर्म भयो भने खोजेको। यो 100% त लागु हुँदैन, तर प्रायः चाहिँ यहीँबाट फर्किने चान्स धेरै हुन्छ, किनभने एकचोटि फर्किसकेको छ होइन। तर अब यहाँ हेर्नु भने यो कुनै एकचोटि भन्दा धेरै फर्केको छैन। अब एकचोटिको बटम यहाँ बनाएको छ, हेर्नु यहाँ हेर्नु त बटम बनाएको छ हो, र यही बटममा आएर फेरि फर्के जस्तो देखिन्छ। हेर्नु त, तपाईँले देख्नुहुन्छ कि देख्नु, हेर्नु त यही बटममा आयो एकचोटि हो, र यहीँबाट फर्के जस्तो देखिन्छ। सो अहिले तत्कालै तपाईँले बटम मार्न सक्नुहुन्छ, 670तिर तपाईँले बटम मार्न सक्नुहुन्छ यसको। ओके साथीहरू, मैले यहीँसम्म रोकेँ र यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।